सबैलाई क्रिसमसको शुभकामना। जब हामी क्रिसमसको नाम सुन्छौं, हाम्रो दिमागमा के आउँछ? सायद रमाइलो, मिठो मिठो परिकार, उपहार अनि उत्सव। तर के यो यति मात्रै हो त? आज हामी यही उत्सवको अलि भित्र पसेर यसमा लुकेको आशा र उद्धारको गहिरो सन्देशलाई खोतल्ने कोसिस गर्नेछौँ।
त्यसो भए आउनुहोस्, सबैभन्दा आधारभूत प्रश्नबाटै सुरु गरौँ। आखिर क्रिसमस भनेको के हो त? के यो केवल डिसेम्बर महिनामा मनाइने एउटा छुट्टी मात्र हो वा यसभित्र साँच्चै कुनै शक्तिशाली अर्थ लुकेको छ? अब यसको सबैभन्दा सोझो जवाफ के हो भने क्रिसमस येशू ख्रीष्टको जन्मको सम्झनामा मनाइने एउटा पवित्र पर्व हो। हरेक वर्ष डिसेम्बर 25 को दिन संसारभरका करोडौं मानिसहरूले उहाँको जन्मको उत्सव मनाउँछन्। तर यहाँ एउटा प्रश्न उठ्छ, के यो पर्व सधैँ यसरी नै मनाइन्थ्यो त? अचम्म लाग्न सक्छ, तर यसको जवाफ हो, थिएन। क्रिसमसको यो उत्सवको आफ्नै एउटा रोचक ऐतिहासिक यात्रा छ।
यदि हामी इतिहासमा फर्क्यौं भने सुरु सुरुका क्रिश्चियनहरूले येशूको जन्मदिनलाई कुनै विशेष पर्वको रूपमा मनाउँदैनथिए। यो परम्परा त धेरै पछि सन् 336मा रोमबाट सुरु भएको हो, जब पहिलो पटक डिसेम्बर 25लाई क्रिसमसको दिन भनेर मनाइयो। अनि त्यसपछि त चौथो शताब्दीसम्ममा यो उत्सव संसारभर फैलियो।
अब यहाँनिर सबैभन्दा चाखलाग्दो प्रश्न आउँछ, आखिर डिसेम्बर 25 नै किन त? किनभने बाइबलमा येशूको जन्म यही मितिमा भएको हो भनेर कतै पनि लेखिएको छैन। त्यसो भए यो मिति कहाँबाट आयो होला?
यसको जवाफ पुरानो रोमन साम्राज्यमा लुकेको छ। त्यो समयमा डिसेम्बर 25मा सोल इन्भिक्टस अर्थात् कहिल्यै नहार्ने सूर्यको सम्मानमा ठूलो उत्सव हुन्थ्यो। त्यसैले प्रारम्भिक चर्चले एउटा निकै प्रतीकात्मक कदम चाल्यो। उनीहरूले त्यही दिनलाई रोजेर घोषणा गरे कि भौतिक सूर्य होइन, बरु येशू नै संसारको साँचो र अनन्त ज्योति हुनुहुन्छ।
अनि यो निर्णयलाई बाइबलको एउटा भनाइले अझ शक्तिशाली बनाउँछ, जहाँ येशूले भन्नुहुन्छ, म संसारको ज्योति हुँ। हो, यसरी एउटा पुरानो पर्वलाई पुरै नयाँ र गहिरो आत्मिक अर्थ दिइयो।
ल, इतिहासको कुरा त भयो। अब लागौं यो पर्वको मुटुतिर, अर्थात् येशूको जन्मको त्यो कथा जसले क्रिसमसलाई क्रिसमस बनाउँछ। यो कथा कुनै राजा महाराजाको जस्तो भव्य छैन, बरु एकदमै नम्र र साधारण छ। येशूको जन्म कुनै महलमा होइन, बेथलेहेमको एउटा सामान्य गोठमा भएको थियो। अनि सबैभन्दा रमाइलो कुरा, यो महान खबर सबैभन्दा पहिले ठूलाबडाहरूलाई होइन, बरु साधारण गोठालाहरूलाई सुनाइएको थियो, त्यो पनि स्वर्गदूतहरूले।
स्वर्गदूतको घोषणा एकदमै स्पष्ट थियो, आज तपाईहरूका लागि उद्धारकर्ता जन्मनु भएको छ। यसको मतलब यो केवल एउटा बच्चाको जन्म मात्र थिएन, यो त सम्पूर्ण मानवताको लागि आशाको जन्म थियो।
अब क्रिसमसको कथासँगै केही शक्तिशाली प्रतीकहरू पनि जोडिएर आउँछन्, जुन हामी हरेक वर्ष देख्छौं। तर के हामीले कहिल्यै सोचेका छौं, यी केवल सजावटका सामान मात्र होइनन्, यिनीहरू प्रत्येकको पछाडि एउटा गहिरो अर्थ लुकेको हुन्छ।
जस्तै त्यो चम्किलो ताराले येशू संसारको ज्योति हुनुहुन्छ भन्ने कुरा सम्झाउँछ। सदाबहार रहने क्रिसमस ट्रीले अनन्त जीवनको आशा दिन्छ। अनि हामीले एकअर्कालाई दिने उपहारहरूले वास्तवमा परमेश्वरले दिनुभएको सबैभन्दा महान उपहार अर्थात् येशूलाई संकेत गर्छ। र त्यो घन्टीको आवाज, त्यो त त्यही खुशीको खबर हो जुन गोठालाहरूलाई सुनेका थिए।
त्यसो भए इतिहास, कथा र यी प्रतीकहरूलाई एकै ठाउँमा जोडेर हेर्दा क्रिसमसको वास्तविक सन्देश के निस्कन्छ त? एउटा कुरा त पक्का छ, यो केवल रमाइलो र रमझमभन्दा धेरै गहिरो कुरा हो।
हो, क्रिसमसमा मिठो खानेकुरा, नयाँ लुगा वा उपहारको महत्व छ, तर यसको आत्मा त्यो होइन। यसको साँचो अर्थ त प्रेम, क्षमा, आशा र एउटा नयाँ जीवनको सन्देशमा लुकेको छ।
वास्तवमा बाइबलको सायद यो सबैभन्दा प्रसिद्ध पदले क्रिसमसको पुरै सारलाई एकै वाक्यमा समेट्छ। यो परमेश्वरले मानवताप्रति देखाउनु भएको त्यो असीम प्रेमको उत्सव हो, जसका लागि उहाँले आफ्नो एकमात्र पुत्रलाई संसारको लागि उपहार बनाएर पठाउनुभयो।
अन्तमा क्रिसमसको सन्देश भनेको आशाको सन्देश हो। यो एउटा प्रतिज्ञा हो कि जस्तो सुकै अन्धकारमा पनि ज्योति सम्भव छ। टुटेका हृदयहरू निको हुन सक्छन्, गल्तीहरू क्षमा हुन सक्छन् र हरेक व्यक्तिले शान्ति र नयाँ सुरुवात पाउन सक्छ।
र यो सन्देश कुनै 2000 वर्ष पुरानो कथामा मात्र सीमित छैन। बाइबलको यो पदले देखाउँछ कि यो आज पनि उत्तिकै सान्दर्भिक छ, एक व्यक्तिगत निमन्त्रणाको रूपमा। अब अन्तिम प्रश्न यही रहन्छ कि त्यो ढोका खोल्न कोही तयार छ?